हामीले त्यहाँबाट हेर्दाखेरि आँखाकै अगाडि नजिक काखमा धौलागिरीको मानापाथी, गुर्जा, टुक्चे विभिन्न किसिमको धौलागिरी रेन्जमा हुने सबै हिमालहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ स्वर्गद्वारीको शाखा छ। मुक्तिनाथ जाने टुरिस्टले त्यहाँ स्वर्गद्वारीको शाखा नगइकन मुक्ति पाउँदैन भन्ने एउटा कथन छ। बेनी बजारमा जति मूल्य तिरेर बस्छन्, बेनीको प्राइसमा हामी टोड्केमा दिने प्रयास छौँ। किनभने पहिलो।
नमस्कार, म अस्मिता तिमल्सिना। पछिल्लो समय म्याग्दीको टोड्के भन्ने ठाउँ निकै नै चर्चामा आएको देख्न सकिन्छ। आज त्यसै ठाउँको स्थानीय बासिन्दा तथा अभियन्ता भीम शेरचनज्यू हामी माझ उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरलाई मेरो सबैभन्दा पहिलो प्रश्न रहेको छ, यो टोड्के भन्ने ठाउँ अहिले निकै नै चर्चामा आएको देख्न सकिन्छ, यसको कारण के हो त? मान्छेहरू त्यो ठाउँ किन घुम्न जान्छन्? त्यो ठाउँको केही मुख्य विशेषताहरू हामीलाई भनिदिनुहोस्।
त्यहाँ गइसकेपछि 360 डिग्रीमा धौलागिरी रेन्ज पुरै र अन्नपूर्ण रेन्जको माछापुच्छ्रे र सनसेट, सनराइज र चैतमा 9 थरीका लालीगुराँसहरू फुल्ने कारणले त्यहाँ मान्छेहरू जान्छन्।
हजुर, त्यसबाहेक त्यहाँको स्थानीय खाना, संस्कृति, रहनसहन त्यसले के कस्तो भूमिका खेल्छ?
हामीले त्यहाँ अहिले चाहिँ टोटल्ली लोकल प्रडक्ट आफैले उत्पादन गरेर त्यहाँ मुलाको सिजनमा मुला, अहिले मुलाको सिजन भइरहेछ, आलुको सिजनमा हामी आलु र अहिले हामीले व्यावसायिक रूपमा त्यहाँ जानेलाई सिताके च्याउ, जुन काठको मुढामा उमार च्याउ उत्पादन गरेर हामी आफै उत्पादन गरेर त्यहाँ लोकल सकेसम्म लोकललाई हामी दिने प्रयास गरिरहेको छौँ। त्यही भइरहेको छ। हामीले त्यहाँबाट हेर्दाखेरि आँखाकै अगाडि नजिक काखमा धौलागिरीको धौलागिरीको मानापाथी, गुर्जा, टुक्चे विभिन्न किसिमको धौलागिरी रेन्जमा हुने सबै हिमालहरू देख्न सकिन्छ र अन्नपूर्ण पहिलो, दोस्रो, तेस्रो र माछापुच्छ्रे नजिकै आँखाकै अगाडि काखमा लिएको जस्तो गरेर हामीले देख्न पायौँ।
अनि धार्मिक हिसाबले हेर्ने हो भने त्यहाँ स्वर्गद्वारी मन्दिरको शाखा पनि रहेको सुनिएको छ, त्यसको के कस्तो अवस्था रहेको छ हालैमा?
हो। त्यहाँ चाहिँ स्वर्गद्वारीको शाखा छ। अहिले चाहिँ त्यहाँ भव्य रूपले प्रगति हुँदैछ त्यो शाखाको। र त्यहाँ चाहिँ यो मुस्ताङ जाने टुरिस्टहरूलाई मुक्तिनाथ जाने टुरिस्टले त्यहाँ स्वर्गद्वारीको शाखा नगइकन मुक्ति पाउँदैन भन्ने एउटा कथन छ। त्यसले गर्दाखेरि त्यहाँ लानलाई हामी प्रयास गरिरहेका छौँ।
अनि यहाँहरूले त्यहाँ समुदाय नै मिलेर जुन टोड्के रिसोर्ट चलाइरहनु भएको छ, त्यसको पछाडिको अवधारणाहरू के के हुन् र सामुदायिक हिसाबमा त्यसले कसरी सबैलाई एकबद्ध गरायो र त्यो कसरी सञ्चालन भइरहेको छ अहिले?
म्याग्दी जिल्ला पर्यटक स्थल भनेर गनिएको छ। त्यसै कारणले गर्दाखेरि जसरी घोरेपानी प्रख्यात भइसके जस्तै यो टोड्केलाई प्रख्यात बनाउन हामी एउटा समूह 36 जनाको समूहले यसलाई केही गर्न सकिन्छ कि भनेर हामी लागि परेका छौँ। र यो भयो भने त्यहाँका किसान, त्यहाँका युवाहरूले पनि रोजगारी पाउने र त्यो ठाउँ प्रवर्धन हुने भनेर हामी लागि परेका छौँ। हामी 9 जना सुरुमा हामी 9 जनाले सुरु गरेको, अहिले चाहिँ हामी 36 जनाले यो सामुदायिक हिसाबले सबैको अपनत्व होस् भनेर हामीले सुरु गरेका छौँ।
हजुर, त्यो सफल रूपमै चलिरहेको छ अहिलेसम्म?
अब धौधौ छ, सफल भइसकेका छैन। अब योलाई टाइम लाग्ला। तपाईँहरू जस्तो मिडियाले अलिकति सपोर्ट गर्नुभयो भने अवश्य पनि यसले गति चाहिँ अवश्य पनि लिन्छ। पछि गएर यसको भविष्य धेरै राम्रो छ।
त्यो ठाउँको राम्रो पक्ष केलाउँदा केलाउँदै अब समस्या पनि आइलाग्छ होइन? त्यस्तो राम्रो ठाउँ, त्यस्तो व्यवस्थित सबै कुरा हुँदाहुँदै पनि किन त्यहाँनिर तपाईँलाई किन लाग्छ त्यहाँ सोचे जति मात्रामा पर्यटनहरू आउँदैनन्?
सर्वप्रथम त त्यहाँ समस्या भनेको बाटो हो। बर्खामा त फोर व्हिलर नै चाहिन्छ, अहिले चाहिँ राम्रो छ होइन। सबभन्दा ठुलो समस्या बाटोकै हो।
हजुर,
नेपाल सरकारले बाटो बनाइदियो भने मुक्तिनाथ जाने टुरिस्ट मुक्तिनाथ नगएर त्यहीँ जान्छन् भन्ने मलाई अनुमान लागेको छ।
हजुरले भन्नुभयो टोड्के आफैमा एउटा पर्यटक गन्तव्य नै हो होइन? अब त्यो टोड्केबाट अनि त्यसको नजिकैको भूभागहरू अन्त कहाँ कहाँ चाहिँ जान सक्छन् त मानिसहरू?
हामी टोड्के काठमाडौँ पोखरा, पोखराबाट टोड्के लैसकेपछि त्यहाँ चाहिँ भङ्कसे भन्ने एउटा डाँडा छ।
त्यहाँ लान सकिन्छ। र मालिका भन्ने त्यहाँबाट 4.5 घन्टा हिँडेर गयो भने मालिका छ। त्यसपछि हामीले पदमार्ग 7 दिन र 9 दिनको पदमार्गको एउटा खाता कोरिसकेका छौँ। र 9 दिनको चाहिँ हामी धौलागिरी साउथ बेस क्याम्प जानु पर्यो भने एक दिन जान एक दिन आउन लाग्छ, त्यसले गर्दाखेरि 2 दिन बढ्छ र 9 दिन हो। नत्र भने 4055 मिटर उचाइमा जान नसक्ने टुरिस्टहरूलाई हामी तलैबाट लिएर हामी मुस्ताङको लेते भन्ने ठाउँमा लाने सोच हो। र अन्नपूर्ण रेन्जबाट घुमेर आउनेहरूलाई फेरि यता टोड्के ल्याउने हाम्रो सोच छ।
यसै हिसाबले हेर्ने हो भने अब कोही मान्छे पहिलोचोटि टोड्के आइरहेको छ भने अब हजुरहरूकै रिसोर्टमा बस्ला रे, त्यही ठाउँ घुम्ला रे, त्यस्तो गर्दाखेरि बजेट चाहिँ कति जति अनुमान गरेर हिँड्नुपर्छ त्यो ठाउँ घुम्नलाई?
हामी अहिले त्यो बजेट भन्दा पनि हामी बेनी बजारमा जति मूल्य तिरेर बस्छन् बेनीको प्राइसमा हामी टोड्केमा दिने प्रयास छौँ। किनभने पहिलो वर्ष हो, त्यस कारण बेनीभन्दा त्यहाँ त अब एउटा ग्यास लगेको 200 रुपियाँ लिन्छ, तैपनि हामीले बेनी बजारको रेट जति छ त्यो त्यसमा चाहिँ हामीले उपलब्ध गराउने एउटा सोच बनाइरहेको छौँ।
यसको साथै हामी अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा हजुरलाई त्यस ठाउँको बारेमा विशेष केही भन्नु छ?
यहाँहरू जस्तो मिडियाले र जुन प्रकृति प्रेमी साथीहरू टोड्के आइदिनुहोस्। टोड्केमा धार्मिक स्थल छ र त्यहाँबाट ट्रेकिङ गर्ने भने 7 दिन र 9 दिनको ट्रायल छ। त्यहाँ चाहिँ हामीले मगर कल्चर, टोड्केमा गएर मगर कल्चर देखाउने सोच छ, हेर्न पाइन्छ। र ट्रेकिङ रुटमा गएछ भने छन्त्यालहरूको बस्ती छ, छन्त्यालहरूको रहनसहन बस्न देखाउन सक्ने एउटा सोच लिएर बनाउँछौँ। त्यही हेर्दिन आउनुहोस्। जे होस् 18 किलोमिटर बेनीदेखि 18 किलोमिटर हो। अफरोडको हिसाबले 1 घन्टा लाग्छ, पिच हुने हो भने 15-20 मिनटमा हामी पुग्न सक्छौँ। त्यति भन्दै यहाँहरूले आइदिनु भन्नु विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद तथा शुभकामना पनि हजुरलाई, हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.